मकवानपुरको यो ऐतिहासिक थलो जो आज सिन्धुली खुर्कोटको बाटो बन्द भएपछि मकवानपुरको बाटो अथवा हेटौँडाको बाटो आउने एउटा अवसर पनि जुट्यो। हुन त 80 किलोमिटर ढिलो भइयो घुम्दाखेरि, त्यही पनि एउटा ऐतिहासिक गढी दरबार मकवानपुरको यो ठाउँमा एउटा घुम्ने अवसर मिल्यो। मैले यो मकवानपुर जिल्लामा छु। यहाँ दरबार 22-24 राज्य जति बेला पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चातको यो अवशेष मात्रै रहेको छ। यो म्युजियमको रूपमा हेर्न सक्छौँ हामी। यो अत्यन्तै खतरा रहेछ यहाँ, यस्तो छ। ओहो ल, यो 2 नम्बर वडा मकवानपुरको 2 नम्बरमा पर्दो रहेछ। यहाँभित्र मेन ढोका। बहुत चाहिँ गजब लाग्यो गढी दरबार। हो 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 हो, जथाभावी फुल नटिपिदिनु होला, कृपया मन्दिर वरिपरि खानपिन फोहोर मैला नगरिदिनु होला भन्नुभएको छ। ऐतिहासिक मकवानपुर गढी दरबार, वंश गोपाल टोल विकास संस्था भएको यो ऐतिहासिक मकवानपुर गढी हो। गढी दरबार यस्तो छ है। आहा, कस्तो गजब, वाह रे वाह। ल यस्तो थिएछ दरबार, हेर्नुहोस् है साथीहरू। यत्रो यत्रो ढुङ्गाको चापट हेर्नुहोस् त यो, बाफ रे बाफ रे, यत्रो यत्रो ढुङ्गाको चापट अनि यसको वाल छ है, हेर्नुहोस् ल, यो सब ढुङ्गाको, बाफ रे बाफ रे। ल गढी दरबार है, यो ऐतिहासिक गढी। आमामामा, ल हेर्नुहोस् त कस्तो छ। यहाँ माथि जान मन लाग्यो। यो एकदमै ठुलो एरियामा फैलिएको रहेछ। यतापट्टि अर्को ढोका, यतापट्टि अर्को ढोका छ। वाह रे वाह, यस्तो छ है गढी दरबार। बाफ रे बाफ रे बाफ, यत्रो यत्रो ढुङ्गाको चापट, वाह। कटिङ हेर्नुहोस् त, आमामामा, ढुङ्गाको कटिङ। ल अब यहाँनिर के छ, यत्रो ठुलो खौला खाल्डो छ हेर्नुहोस्। यो खाल्डो के को लागि थियो, के को प्रयोजनको लागि थियो होला। यो बाटो
त्यस्तो यहाँ संरचना यहाँ चाहिँ अलिकति राम्रै रहेछ, उता चाहिँ त्यस्तो धेरै छैन, भत्किएको सबै।
ठुलो गढी। अब यहाँबाट हेटौँडा देखिँदो रहेछ, यहाँदेखि देखिने दृश्य। ओहो कस्तो दामी। आज संयोग बस यो बाटो हिँड्न पाइयो। यो बाटो हिँड्दै गर्दा यो ऐतिहासिक गढी एकचोटि अवलोकन गरेर जाउँ भन्ने सोचले यता छिरियो। यो एकदमै ठुल्ठुला ढुङ्गाको वाल लगाइएको छ। यो सायद सेनाहरूको ड्युटी गर्नको लागि बनाइएको होला जस्तो लाग्यो। यो यहाँदेखि तलतिर यस्तो भिड अप्ठ्यारो छ है, पुरै टनेल छ यहाँ मुनि, कोही भित्र आउन नसकोस् भनेर बनाइएको होला। यस्तो छ। अब हामी एक फन्को घुम्न लाग्यौँ। यसले ड्रोनबाट एक सर्ट खिच्न पाए कस्तो होला जस्तो लाग्छ है। ठाउँ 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 यसरी यो कम्पाउन्ड जस्तो छ, कम्पाउन्डमा यस्तो वाल राखिएको छ। सायदै यो सेनाहरूलाई ड्युटी गर्नको लागि अथवा दुश्मनहरूलाई हेर्नको लागि बनाइएको वाल होला जस्तो लाग्छ, हेर्नको लागि। ठाउँ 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 यो प्वालहरू राखिएको छ। अब यहाँनिर लेखिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मकवानपुर गढी विक्रम सम्वत 1819 माघ 10 गते मीर कासिमका फौज विरुद्ध गोर्खाली सेनाले विजय प्राप्त गरेको 256औं विजय उत्सवको अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूको अब कन्टिन्युसली अब अलिकति माथिबाट देखिएको यो दरबारको यही हो मकवानपुरको दरबार। मकवानपुरको दरबार विद्यादेवी भण्डारीबाट चाहिँ यो उद्घाटन भएछ पछिल्लो समय। यहाँनिर मन्दिर छ, यो चाहिँ सायद त्यो बेलाको पूजा गर्ने ठाउँ होला। यो धर्मशाल पार्टी जस्तो देखिन्छ यसो हेर्दा। यो ढुङ्गा कहाँदेखि ल्यायो, कसरी खोपेर कटिङ गरेर यस्तो बनायो होला। यो एकदमै यो यति धेरै मेहनत गरेर बनाएको छ कि यो ढुङ्गा। हेर्नुहोस् त, यो ठाउँ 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 यस्तो पुवाल राखिएको छ। यसै गरी अन्य दरबारहरू पनि उ बेलाको 2200-2400 दरबारहरू, 2200-2400 राज्यका दरबारहरू प्राय गरेर यही कटिङमा यसरी नै ढुङ्गालाई काटेरै बनाइएको छ। मैले आजसम्म जतिवटा देखेँ यो दरबारहरू चाहिँ यसरी नै बनाइएको छ। यो चाहिँ पुवाल पनि यसरी नै लगभग राखेको छ दरबार वरिपरिदेखि। तर त्यो अन्य चौदण्डी गढी, हतुवा गढी, यो सिन्धुली गढी, त्यो दरबारहरूभन्दा चाहिँ यो चाहिँ एकदमै भयङ्कर निर्माण गरिएको रहेछ। एकदमै धेरै मेहनत गरेर भनौँ न, एकदमै धेरै मेहनत गरेर अनि यो विशाल रहेछ। यो चाहिँ गढी चाहिँ त्योभन्दा पनि एकदमै विशाल रहेछ। यो चाहिँ ठुलो गढी रहेछ। अब योभन्दा उतापट्टि पारिपट्टि देखिँदैछ, उता यस्तो नजिक नजिकै रहेछ। त्यो चाहिँ उता सानो गढी रे। त्यहाँ चाहिँ त्यति धेरै अब राम्रो छैन भन्ने सुनियो। मतलब त्यहाँ पनि गढी त गढी नै हो, राम्रै देखिएको छ। यहाँदेखि अलिकति देखिएको छ, तर यहाँ जस्तो विशाल छैन भन्ने त्यहाँ हेर्न जाने साथीहरूले भन्दै हुनुहुन्छ। यो मैले एक फन्को लाउनको लागि पनि निकै समय लाग्दछ अझै। एकदमै राम्रो लाग्यो। भित्र त्यहाँ एउटै मात्रै रहेछ गेट, ढोका। त्यहाँदेखि भित्र छिरिसकेपछिको दृश्य हो यो। अब त्यो ढोका मात्रै, जो एउटा ढोकाबाट मात्रै छिर्न सकिने रहेछ। तल छ त्यो ढोका। त्यो ढोकाबाट छिर्ने बित्तिकै भित्र दरबार रहेछ। अब हामी यो चाहिँ माथि निस्किने, त्यहाँ माथिदेखि यहाँनिर अर्को पनि यतापट्टि अर्को पनि प्वाल छ। यो सायदै यो के को प्रयोजनको लागि बनाइएको होला त्यो बेला। यहाँ लेखेको छ कि कृपया पर्खालमाथि नचढिदिनु होला भनिएको रहेछ। अब यही हो दरबार, मकवानपुरको दरबार। यो ऐतिहासिक दरबार एकदमै गजब लाग्यो यो दरबार हेर्दा। मन्दिर रहेछ यो, वंश गोपाल मन्दिर। ऊ बेला सायदै उहाँहरूले पूजा गर्ने ठाउँ होला यो। यो पूजा गर्ने मन्दिर रहेछ, उही बेलाको होला यो सायद। वंश गोपाल अत्यन्तै मेहनत गरेर सायदै यो त्यति बेला यो मलाई लाग्छ जनता, सर्वसाधारण जनताहरूलाई उर्दी गरेरै यो निर्माण गरिएको होला। यत्रो चापट ढुङ्गा छ है। यो चाहिँ भालाको आकारमा बनाइएको रहेछ। यसको बारेमा विस्तृत जानकारी लिन चाहिँ पाइएन। डिटेल हो वंश गोपाल। अब यो ढोका यस्तो भयङ्कर छ कि यो ढोका पनि है, अब कहाँ यो न कोही छिर्न सकिन्छ न कोही यहाँबाट भाग्न सकिन्छ। एउटा पुल छ यहाँ, योभन्दा तलतिर यति गहिरो त्यो नागेर जानै नसकिने पर्खाल। यो मानौ नेपालको ग्रेट वाल। एकदमै भयङ्कर संरचना रहेछ। बाफ्रे बाफ्रे। अब यहाँ यसको बारेमा विस्तृत होला सायदै। अब यसलाई फोटो खिचेर लगाउँ।
यहाँ
कस्तो नदेखेको
के भने मकवानपुर गढी नेपालको सबभन्दा ठुलो गढी हो। यो सबभन्दा ठुलो गढी हो त। यो गढी
ए बढी ठुलो रहेछ, सिन्धुली भन्दा यो ठुलो रहेछ नि।
यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालन केन्द्रमा रूपमा रहेको थियो। मकवानपुर राज्य राजनीतिक, सामाजिक, आर्थिक तथा सैन्य शक्तिशाली शक्ति राज्य थियो।
ल, यति ठुलो छ, यति विशाल छ
राज्यहरू कान्तिपुर, पाटन र भादगाउँमाथि स्थापना गरिन्थ्यो।
गोपाल वंशको।
महत्त्वपूर्ण थियो। त्यसबाट काठमाडौँ उपत्यकाका राज्यहरूको दक्षिणतर्फको आवाजावाही जोडिनुको साथै त्यसतर्फ हुन सक्ने सहयोग बाटो समेत व्यवस्थित गर्न सहज हुने भएको कारण यस गढीको रणनीतिक महत्त्व रहेको थियो। सो रणनीतिक उद्देश्य प्राप्त गर्न साथै आफ्नो एक अभियानमा दखल नहोस् भनी पृथ्वीनारायण शाहले मकवानपुर राज्यकी राजकुमारी इन्द्रकुमारी देवीसँग, नाम इन्द्रकुमारी रहेछ, विवाह गरी राजा दिगबन्धन सेनसँग ज्वाइँ जेठानको नाता रहन गयो।
इन्द्र कुमारी देवीसँग बिहा भएको छ पृथ्वीनारायण शाहसँग।
यसरी मकवानपुर राज्यको सम्पूर्ण खास खुसिया 200 श्री 5 बडमा धीराज पृथ्वीनारायण शाहका गोर्खाली फौजले 1819 भदौ 9 गते मकवानपुर राज्यमा चाहिँ आक्रमण गरे। यो 1819 भदौ 9मा आक्रमण भएको छ यहाँ।
1819, 1819।
करिब 8 घन्टाको लडाइँ पश्चात मकवानपुरले सेन किला छाड्न बाध्य भएर तत्कालीन सेन वंशीय मकवानपुरी राजा दिगबन्धन सेन आफ्ना बाँकी सेना लिई करिब 40 किमी पूर्वमा रहेको हरिहरपुर गढीतर्फ यो जितेर अनि उता लागेको छ हरिहरपुर गढीतर्फ। यसरी गोर्खाली फौजले मकवानपुर गढीमाथि कब्जा गरे पश्चात मकवानपुर राज्यका गोर्खा राज्य अन्तर्गत हुन आयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाइँमा पराजित भएका राजा दिगबन्धन सेन बङ्गालका नवाब मीर काश्मीरसँग सैन्य सहयोगका लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित आएका करिब 3000 बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि 1819 माघ 10 गते दिन प्रत्याक्रमण सुरु गरे। गढीभन्दा अगावै गढी अवस्थित रहेको स्थानको फेदीमा रहेको शिखर कटरी भन्ने स्थानमा करिब 10 घन्टाको लडाइँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्वक रणकौशलका अगाडि बङ्गाली फौज पराजित हुन पुग्यो। यस लडाइँमा।
यो मकवानपुर गढी मध्येकै नेपालकै सबैभन्दा ठुलो विशाल गढी रहेछ यो। मैले अघि भनेको थिएँ, यहाँ मैले डिटेल पाएँ अहिले, किनभने मैले निकैवटा गढीहरू घुमेँ, तर त्यो चाहिँ सबैभन्दा विशाल गढी लाग्यो यो चाहिँ। यो ऐतिहासिक गढी एकदमै डेन्जरै रहेछ। अब सानो गढी चाहिँ पारिपट्टि रहेछ, त्यहाँ आज अब यस्तै यस्तै नै छ, भग्नावशेष अझै पनि देखिन्छ। म अब निस्किँदैछु गढी। त्यति बेलाकै सायद यो पिपलहरू होला। एक फन्को लाउनलाई निकै टाइम लाग्ने रहेछ, तर मैले चाहिँ लगभग माथि माथि चाहिँ फन्को मारेर फर्किँदैछु म अहिले है। यस्तो माथि यस्तो टपमा रहेछ। अब यहाँबाट म सानो गढी पनि जुम गरेर अलि तलदेखि देखाउँछु, तर म त्यहाँ चाहिँ जान्न, किनभने म पनि बाटोमा यात्रामा छु। भरे पानी पर्न सक्ने सम्भावना देखियो, अँध्यारो भइसकेको छ। अब सानो गढी चाहिँ त्यहाँ पर रहेछ। ल म जुम गरेर देखाइदिन्छु। यस्तै छ यो सानो गढी पारी। ल मकवानपुर गढी, गोपाल वंश गोपालको ऐतिहासिक यो थलो गजब लाग्यो। मेन बाटो यहाँ रहेछ। अब म चाहिँ पुनः आफ्नो यात्रा तय गर्दैछु।